सबैलाई नमस्कार। हामी चाहिँ बासुदेवको शिरमा रहेको के नक्कली झरना के हो भने ए सात धारा झरना चाहिँ अवलोकन गर्नको लागि चाहिँ भेना र म चाहिँ जाँदैछौँ। हेरौँ अब के कति। यो बाटोहरूको चाहिँ यसरी अस्तिको हप्ता फाड्ने काम भएको रहेछ। अब अहिले पनि निरन्तरता चाहिँ जारी नै छ, हेर्नुहोस् है। अब म चाहिँ आज पहिलोचोटि आएको यो एरियामै। ल हेर्नुहोस् है गाइज, गऱ्यो भने के चाहिँ हुन्न के मान्छेले यसमा चट्ट बाटो खोलेर होइन, चट्ट स्वदेशी पर्यटक हामीले भित्राउन सके कति राम्रो हुन्थ्यो होला भन्ने चाहिँ मेरो एउटा धारणा हो। हामी सबै मिलेर नै अगाडि बढ्नुपर्ने हुन्छ यसको लागि चाहिँ, एक्लैले गरेर चाहिँ सम्भव अलि हुन्न होला। ल गाइज, बाटो चाहिँ यस्तै हो यताको, जाउँ न जाउँ। ए अस्ति 10-15 जनाको टोलीले फाँडेर यो अलि बाटोलाई चाहिँ अलिकति सफा गर्नुभएको रहेछ यहाँनिर। कति यो बासुदेवको माथि टुप्पादेखि यो झरनासम्म पुग्नलाई त भेना कति 20 मिनट जति लाग्छ है हिँडेर। खासै टाढा पनि होइन, नजिकै हो गाइज है। यो चाहिँ बाटोको दृश्य देखाउँदैछु म, अस्ति सफा गरेको बाटो। केही छिनमा चाहिँ हामी माथि झरनामा पुगेर रमाएको दृश्यहरू पनि राख्नेछौँ है त गाइजहरू। अब बाटो हामीले
रुखको पातहरू हरियाली।
फाँट्दै जाने क्रममा चाहिँ यस्तो रुख पनि हामीले देखेका छौँ यहाँनिर। के किरा त्यस्तो हेर्नु नि।
ल हामी यस सात धारा बासुदेवमा अवस्थित त्यो सात धारामा जाने बाटो निर्माणको क्रममा छौँ। बाटो सरसफाइ गर्दैछौँ। यसको लागि सबैजना जुटेका छौँ। यो श्रमदान अभियान चलिरहेको छ। जसले भ्याउनुहुन्छ आफ्नो ठाउँ आफ्नो क्षेत्रबाट सहयोग गर्ने। रेगुलर चलिरहेको छ अस्ति शनिबारदेखि। यसरी चाहिँ हाम्रो आज सुब्बा दाइ आउनु भएको छ। फेरि बाबु भाइहरू टाइम भएसम्म सबैले टाइम दिइरहेका छन्। यसरी आउनुभएको छ। हाम्रो भीम भाइ पनि यहीँ हुनुहुन्छ। भीम भाइ पनि यहाँ सफा गर्न क्रममा हुनुहुन्छ, कर्मचारी पनि हुनुहुन्छ। भाइले नै भनेर हो हामी यहाँसम्म अहिले अवस्थासम्म। अब कति के हुन्छ पछिसम्म हामी निरन्तर दिइरहनेछौँ यसलाई।
ल आजको लागि हाम्रो श्रमदानको कार्यक्रम चाहिँ यहीँ स्थगित गरिएको छ। अब चाहिँ हामी जाँदैछौँ सात धारा झरना स्थित है, हामी चाहिँ जाँदैछौँ अब। ल यो चाहिँ डेटिङ रक लभ ढुङ्गा।
यहाँ नाम लभै बनाएर आएर त्यहाँ त
यहाँ त नाम पनि कोर्या छ है। ल हेर्नु त, ए
एआर लभ पनि हेर नि त्यहाँ, लभै सिम्बलै।
पुरै कोरिराखेको रहेछ है।
अहिले केटाकेटीहरूले कहाँ छोड्छ र? ल हेर्नुहोस् यहाँनिर टक्क यसमा पौडी खेल्ने ठाउँ है यो चाहिँ।
खेल्नुपर्छ क्या हो?
हजुर
खेल्नुपर्छ क्या पौडी?
हुन्छ। यता हेर्नु त, फोटो पनि हाने कि भएन नि त। सागर दाइ वा माथि जानुभएको छ।
यताबाट यता माथि निस्किने बाटो यहीँबाट कि उताबाट?
अलि माथिबाट त्यतातिर निक्लिन्छ कि क्या? यही खोजबाट लागौँ नि त अब। समाउने हाँगा चाहिँ नभाँचियोस् त्यही हो। आउनु त यसरी आउनु, यस्तोमा समाएर आउने। ल ल ल आइपुग्यो अब। म पनि अब त्यसरी हाम फाल्ने त हो नि। यस्तै। अब ओर्लिँदैछु म पनि। एउटा हातमा मोबाइल छ।
म मोबाइल समाउँदैछु, भाइ यहाँबाट ओर्लिने कोसिस गर्दै हुनुहुन्छ। हेर्नुहोस् बाहुबली
ल दाइ भइहाल्यो। बाहुबली बाहुबली नै भयो अब।
बाहुबली भयो। त्यो ढुङ्गा हल्लिनु रहेछ है, अलि राम्रो ढुङ्गा।
ल दाइ टेन्सन है। ल ल हामी चाहिँ ल हेर्नुहोस् त गाइस, यस्तो बाटोबाट निक्लेर माथि पुगेर ठुलो झर्ना सानो झर्ना सबै हेरेर आइयो।